चीनबाट आयो ताल फुटेको जानकारी, नेपालमा रेड अलर्ट जारी। नेपाल र चीनको सीमा क्षेत्रमा गएको भीषण पहिरोका कारण नदी थुनिएर बनेको कृत्रिम ताल विस्फोट भएको सूचना आएको छ। छोचेन खोला र पुरेपु स्याङपो नदीको दोभान नजिकै बनेको ठूलो कृत्रिम ताल फुटेको जानकारी चिनिया पक्षबाट प्राप्त भएको जिल्ला प्रशासन कार्यालय रसुवाको स्रोतले जानकारी दिएको छ। सो तालमा करिब 50 लाख घनमिटर पानी जम्मा हुन सक्ने चिनिया जलस्रोत मन्त्रालयले बिहिबार नै जानकारी दिएको थियो। जोखिमका कारण चीनले उद्धार तथा राहतको कामलाई तत्काल स्थगित गरेको छ। चीनतर्फका उद्धार टोलीलाई 1 किलोमिटर पछाडि हटाइएको छ। ताल बनेको क्षेत्र भोटेकोशी र त्रिशुली नदीको उपल्लो भूभाग हो। त्यहाँबाट आएको पानी भोटेकोशी हुँदै त्रिशुलीमा आउँछ। नेपालमा पनि स्थानीय प्रशासनले नदी तटीय क्षेत्रका बासिन्दा तथा उद्धार टोलीलाई सतर्क रहन अपिल गरिसकेको छ। नेपाल प्रहरीले सामाजिक सञ्जालबाट रेड अलर्ट जारी गरेको छ। तिब्बततर्फ पानीको ड्याम पुनः फुटेको जानकारी प्राप्त भएको हुँदा उद्धार तथा राहत कार्यमा खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मी, उद्धारकर्मी तथा सर्वसाधारणहरूलाई तत्काल सतर्क रहन र सुरक्षित स्थानतर्फ जान जानकारी गराउन अनुरोध छ, प्रहरीले फेसबुकमा लेखेको छ।